यहाँ बस कुर्दैछौँ। फर्स्ट इम्प्रेसन होइन गाइज मेरो लागि होइन, म यसरी डुल्न चाहिँ आएन होइन, यत्तिकै कामको सिलसिलामा मात्रै आएको थिएँ। तर कसम कस्तो दामी ठाउँ क्या, एकदम हेर्दैखेरि क्या आनन्द आउने क्या यो ठाउँ हेर्दा त। ल हामी यहाँ बस कुर्दैछौँ बस स्टेसनमा, अनि एकछिनमा बस आउँछ अनि हामी फेरि बस चढेर अर्को लोकेसन जानेछौँ यता।
अघि हामी 3बाट चढेको के ल, 3बाट 4 भन्यो त्यसले, कहाँ भन्यो, हामी चढ्ने बित्तिकै 4को कुरा गर्दै थियो, कहाँ आयो नि थाहा भएन मलाई।
थ्रीमा होला।
एकैचोटि हामी यहाँ 5मा आइसक्यौँ। अब 6 त यहीँ हो कि, अनि 6बाट 7, ल 7 नगए पनि 6सम्म त हिँडौँ न त।
सिक्समा के छ?
लिटल सालमन बे अरे यस्तो।
के भयो, थाक्नु भयो?
हिँड्दा हिँड्दा यहाँ थाकेर हामी तिमीलाई कुरेर बसेको।
जाउँ ल। हामी अलमोस्ट लाइट हाउस लिएर आइपुग्न आँटिसक्यौँ। यहाँ माथि छ लाइट हाउस।
त्यो भारी भयो है।
होइन, छैन,
ठिक छ।
ठिक छ।
कोका कोका केही पनि देखेन आज कोका त।
नत्र दिस्यो है।
होइन, केही भयो।
यो हिँड्न गाह्रो भएको छ त।
ओके गाइज, यो हाम्रो लास्ट स्टप हो। त्यसपछि हामी कन्टिन्यू बस चढाचढी गर्ने है नि त। $32 उठाउनु पर्यो। $32 हो एकजनाको।
अँ,
त्यो उठाउनु पर्छ है त। ल
अनि सिटै पाइने नपाइने।
One eternity later.
तिर।
ओके गाइज, हामी अब ब्याक टु नम्बर 1 स्टपमा आइसकेका छौँ है, जहाँबाट हाम्रो यात्रा सुरु भएको थियो। हामी सबैतिर घुमेर मजाले फेरि ब्याक आइसक्यौँ होइन। सबैजनालाई एकदम रमाइलो भयो यो आजको दिन होइन त मम्मी?
हो, एकदमै रमाइलो, एकदम रमाइलो।
रमाइलो भयो,
कस्तो कहिले नआएको ठाउँ एकदम पाइयो।
एकदम राम्रो राम्रो ठाउँ हेर्न पाइयो है।
हो त नि।
त्यस्तो एक्स्ट्रा केही थिएन, तर त्यो ढुङ्गा, त्यो समुद्र, त्यो पानी ढुङ्गामा ठोकिएको, अलिअलि त्यो बिच बिचमा ढुङ्गा है, त्यस्तै हेर्दैखेरि पनि कस्तो रमाइलो भयो आज।
र त्यही त। हो, हेर्दै हेर्दै
भाइब छुट्टै छ यहाँको।
के छुट्टै रहेछ।
यो चाहिँ बेग्लै संसार हो जस्तो लाग्यो।
संसार रहेछ क्या। अँ, हो।
जस हामीलाई एकदम रमाइलो भयो। तर हामीले कोका उयो चाहिँ देख्नै पाएन अहिलेसम्म है। अनि यसो हेर्दाखेरि यिनीहरू चाहिँ दिनमा सुत्ने अनि रातमा चाहिँ जागराम जस्तो लाग्यो होइन।
उता गएर बस्दै गरौँ, आइसक्यो ड्याडी आइसक्यो।
त्यही भएर अब हामीले यिनीहरूलाई देखेनौँ, देखेछ भने पनि म हालिहाल्छु भिडियो होइन। अहिलेलाई त्यति नै। ड्याडी र सोनिका फ्रेस हुन जानुभएको छ, त्यही भएर अब हामी एकछिन यहाँ पर्खिँदैछौँ। त्यसपछि हामी हल्का फुल्का सप्सहरू एक्सप्लोर गर्छौँ यहाँको। अनि अहिले भएको छ 1:40, अब 3 बजे छ हाम्रो रिटर्न फेरि, त्यसपछि हामी फर्किनेछौँ। गाइज हामीले कोका पनि देख्यौँ होइन, लास्ट क्युट हुँदो रहेछ नि नजिकबाट हेर्दा होइन। तर एउटाले त पुरै हगि नै रहेको थियो, फाता ताता फाता ताता पनि होइन क्या, डल्लो डल्लो हगिरहेको थियो। अहिलेसम्म देखाएको थिइनँ मैले त्यसरी हगेको चाहिँ। तर लास्ट रमाइलो रमाइलो भयो हामीलाई त्यो हेरेर। त्यो भन्नाले हगेको हेरेर होइन है, फेरि त्यो कोकालाई देखेर चाहिँ भने है। फेरि कहाँ हिँड्यो रेप्स, कुदिरहेको छ उता। यो चाहिँ एक्टिभ रहेछ। कोका is sleeping, सुतिरह। यसरी टाउको मुनतिर पारेर सुत्दो रहेछन्। ओके गाइज, हामीले रोडनेस आइल्यान्डको सोभिनियर पनि किनेको छ।
अब यसलाई गएर चट्ट फ्रिजमा गएर टाँसिदिने हो होइन। Remember your Rottnest experience with this unique souvenir होइन। चट्ट हेर्दाखेरि पनि वा हामी त यो ठाउँ पनि गएको थियो भन्ने हुन्छ नि त, अनि त्यही भएर लान आँटेको। हामीले यस्तो लिनुपर्ने क्या बेबी, हरेक ठाउँ घुमेको। तर हामीले अहिलेसम्म बसल्टन जेटीको है फर्स्ट टाइम जाँदाखेरि बसल्टन जेटीको ल्या।
जुन ठाउँ राम्रो लाग्छ, जुन ठाउँ राम्रो लाग्छ त्यहाँको मात्रै लिनु।
ओके, रेप्सले भनेको जुन ठाउँ राम्रो लाग्छ त्यहाँको मात्रै लिने हो अरे। अब फर्स्टमा हामीलाई बसल्टन दामी लागेको थियो त्यो लियौँ, अब रटनेस आइल्यान्ड पनि दामी लागेको थियो, यो पनि लिएरै छाड्यौँ। होइन त बेबी? 2:30 भइसक्यो अब खोइ जाउँछ आज त बेबी।
कहाँ गयो कहाँ गयो दाजु?
अब 2:30 भइसकेको छ, अब आधी घन्टा अगाडि गएर हामी त्यहाँ लाइन बस्छौँ होइन, सकेसम्म सिट पाउनु पऱ्यो नि त, त्यही भएर। सुन्का यता
I got the GoPro. आफूसँग लिएर म यो आइल्यान्डमा फेरि फर्केर आउँदिनँ, so I need something really memorable from here.
ल यस्तो हुनुपर्दो रहेछ। जाऊँ अब, घाम आयो मेरो मुखैमा।
अब जाउँ, अब जाउँ, अब जाउँ, let's go.
Let's go.
अब 2:30 हुन आँट्यो, अब हामी जान्छौँ टर्मिनलमा।
त्यो लाइनमा त्यहाँ बस्न पाइन्छ बाबा, बस्ने ठाउँ छ होला, हामी खोजिदिन्छौँ।
अँ छ
हामी लाइनमा बस्छौँ, हजुर कहीँ ठाउँ खोजेर बस्नु न, उभिनु पर्दैन होइन। कहाँ गयो मेरो
मेरो कोका कोका कोला तु
के अरे
के होइन कोका भनिस् होइन मैले कोका कोला तु। यहाँ
कोका? यो आइल्यान्डको नाम चाहिँ किन रटनेस राखेको होला?
रटनेस आइल्यान्ड,
रटनेस
ब्रिस्बेनको नाम ब्रिस्बेन किन भयो जस्तो कुरा।
होइन क्या, कस्तो लाइक अलि यो नाम एकदम कन्फ्युजिङ छ त। रटनेस रे, झट्ट मान्छेले रटन भन्ने देखेन नि त्यहाँ, मैले रटन भनेको नाम पनि रटन। रटन भनेको कुहिएको हो क्या, कुहिएको होइन र रटन भनेको।
यसको नाम हेर अर्कै हो, वान्जु। हट्दिन।
म कन्फ्युज भएको कि यो मिस्टेकली पीको सट्टा बी लेखेको कि भनेर।
ड्याडीको जस्तो क्वेसन सोध्दैछ हजुर।
होइन कि हेर न, ERTS अनि किन बी छ, पी किन छैन? मर्थ भनेको त यस्तो रोक्ने ठाउँलाई मर्थ भनेर।
देखा आपने लापरवाही का नतीजा है।
अब ठाउँको नामको लागि
यो है
हाच्छिउका हाच्छिउ हाने आज मैले, सायद ठिक हुन्छ मलाई।
यहीँ बस्ने
14:30को जान आँटे रहेछ,
के अरे?
14:30को जान आँटे रहेछ। अब
यहाँ हात गरिरहेको छ, हामी नजाने भन्न, यस्तो क्रस गर न यार, यहाँ बोलाइरहेको छ त्यहाँबाट।
ओके गाइज, हामी बोटमा बसिसकेको छौँ। यो बोट चाहिँ अलिक छुट्टै खाले रहेछ यहाँनिर, माथिको सेटअप अलिक छुट्टै सोफा जस्तो रहेछ है।
यो चाहिँ हजुरले हामी बिहान आउँदाखेरि दिदीले सोध्छ थियो नि कस्तो हुन्छ फेरि भन्दा,
अनि
मेरो ब्याग खोइ
अनि हजुरले भन्दा थियो नि 3-4वटा जतिमा चाहिँ हुन्छ,
सानोवाला
दिउ।
अनि त्यसपछि चाहिँ यसरी खुल्ला हुन्छ भन्दा थियो नि, यो चाहिँ त्यस्तो रहेछ।
फोन।
तर होइन, म पहिला चढ्दाखेरि चाहिँ हामीले बिहान जस्तो चढाएको थियो नि त्यस्तै चढेको।
कालो कालो देखिन्छ, पानीको रियल कलर देखिएन क्या, मेन प्रब्लम चाहिँ।
कालो चस्मामा तिम्रो पावरको
I mean सेडेडवाला देखिन्छ नि त।
ए
अनि मैले भनेँ त हजुरलाई यहाँ वेस्टर्न अस्ट्रेलियामा बिचहरू मैले भनेको थिएँ नि, पानीहरू यस्तो खतरा कलर देखिन्छ कि त्यही हेर्नको लागि अब नकालो चस्मा लगाएको।
ठिक छ। अब हामी केही क्षणमा हिँड्छौँ, घाम अति नै छ, तर अब चिसो हावा पनि आउँछ फेरि हिँड्न साथ। अनि अर्को 30 मिनटमा हामी पुग्छौँ, अनि त्यसपछि गाडी चढ्छौँ, अनि एकचोटि ग्रोसरी छिर्छौँ भने त आज हामी आज चाहिँ मिठो दाल भात तरकारी खाने भनेर है, धेरै भयो घरमा नखाएको, दाल भात तरकारी खाएर अनि त्यसपछि आजको दिन सकिन्छ हाम्रो। होइन त मम्मी, कस्तो लागिरह आज, कस्तो भयो त?
एकदम रमाइलो, एकदम नदेखेको नसोचेको ठाउँमा आइयो, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
त्यही हो, यस्तो सोचेको पनि थिएन यस्तो होला भनेर। त्यही हो।
ठिक छ ल। कस्तो लाग्यो आजको भ्रमण?
यो फोटो हाल्नु।
आजको भ्रमण राम्रो लाग्यो। यो नसोचेको ठाउँमा पुगिएको छ, खुसी लाग्यो, घुमियो। धेरै धेरै धन्यवाद नेपाल।
कस्तो लाग्यो आजको ओभरअल डे?
मलाई एकदम एक्साइटिङ लाग्यो। I think अस्ट्रेलियाकै मेरो one of the very best experience होला यो आजको ट्राभल डे चाहिँ। के अरे, पुरै डिफ्रेन्ट आइल्यान्डमा आएर यत्रो भिजिट गऱ्यो अनि I like it.
Surprise कस्तो लाग्यो?
अँ, भेरी नाइस, एकदम एकदम रमाइलो, एकदम ह्याप्पी।
ठिक छ ल। अब हामी हिँडेको है त।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त? यो त हजुरको फोर्थ टाइम हो, तर हामी सबैजनासँग आउँदा कस्तो भयो एक्सपिरियन्स?
आज लास्ट रमाइलो भयो होइन। मेरो फोर्थ टाइम भए पनि म यसरी पुरै आइल्यान्ड चाहिँ घुमेको थिइनँ पहिला होइन। जस्ट कामको सिलसिलाले आउँदा काम गऱ्यो आयो, काम गऱ्यो फर्क्यो टाइपको थियो क्या। तर आज चाहिँ एकदम दामी एक्सपिरियन्स भयो होइन। हरेक कुना काप्चा पुग्यो रटनेस आइल्यान्डको। अनि त्यसपछि नेक्स्ट भनेको पुरै फ्यामिलीसँग आइयो नि त, त्यसमा फेरि छुट्टै मजा आयो होइन। अनि त्यसपछि अरू भनेको त एकदम रमाइलो, समुद्र देखे चाहिँ एकदम समुद्र ढुङ्गा हुन्छ नि, त्यस्तो देख्न साथ मलाई एकदम रमाइलो लाग्छ। अनि लकिली हामीले कोका पनि देख्यौँ होइन लास्टमा क्या, त्यो फेरि एकदम लास्टमा देखेको क्या। पहिला हामीले चाहिँ कहीँ नभेटेको जङ्गल गएर लास्टमा यता छेउछेउतिरको क्याफेतिर आएर बसिरहेको रहेछन् क्या सोल्टीहरू। अनि त्यसपछि हामीले तिनीहरूलाई देखेर यसो हल्का फुल्का भिडियो लियौँ होइन, एकदम रमाइलो भयो। आजको ओभरअल डे यति नै, एकदम बेस्ट।